एकजना युवक थिए, उनको नाम पारस थियो। उनी हरेक दिन भन्थे, म धुम्रपान छोड्छु, म कुलतबाट मुक्त हुन्छु। तर तनाव आउँदा, साथीहरू भेट्दा वा भनौँ काममा थकाइ लाग्दा उनी फेरि धुम्रपान अर्थात् सिगरेट पिउन सुरु गर्थे। सुरुमा उनलाई सामान्य लाग्यो, बिस्तारै उनको शरीर कमजोर हुँदै गयो, आत्मविश्वास अनि आत्ममनोबल दुइटै घट्दै गयो अनि उनको जीवन उनको नियन्त्रणमा नभएर बानीको नियन्त्रणमा चल्न सुरु भयो। नमस्कार साथीहरू, हामीभित्र पनि कैयौँ ब्याड ह्याबिट्स, खराब बानीहरू गुज्रिरहेका हुन्छन्। हामीले तिनलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा आज उल्टै प्रोत्साहन गरेर अगाडि लैरहेका हुन्छौँ। आउनुहोस्, आजको यो भिडियोमा खराब बानीहरू के के हुन् र ब्याड ह्याबिट्स लत बन्न कसरी आउँछन् र ब्याड ह्याबिट्सलाई हटाउने तरिका र उपायहरू के छन्, यो भिडियोमा बुझ्ने कोसिस गरौँ। ब्याड ह्याबिट्स भन्न बित्तिकै अर्थात् खराब बानीहरू त थुप्रै होलान्, जसमध्ये मैले 10वटा खराब बानीहरू कलेक्सन गरेको छु। नम्बर 1, नसाको लत लाग्नु। नम्बर 2, सामाजिक सञ्जालको लत लाग्नु। नम्बर 3, भिडियो गेम अर्थात् फोनमा अनलाइन गेमको लत लाग्नु। नम्बर 4, जिद्दीपन र घमण्डको प्रवृत्तिको लत लाग्नु। नम्बर 5, अल्छीपनको सहारा खोज्नु। नम्बर 6, नकारात्मक सोच, सधैँ समस्या मात्र देख्ने। नम्बर 7, झुट बोल्ने, आलोचना गर्ने, सम्बन्ध बिगार्ने। नम्बर 8, अनियमित खाना खाने वा जङ्क फुड शरीरमा असर पार्ने। नम्बर 9, कसरत नगर्ने, आलस्य र कमजोरी बढाउने। नम्बर 10, रिस गर्ने वा छोटो दिमाग, आत्मनियन्त्रण गुमाउँदै जाने। झट्ट हेर्दा यस्तै देखिए पनि कैयौँ मान्छेसँग यस्तै ब्याड ह्याबिट्स होलान्। अब खराब बानीहरू कसरी सजिलै लत बन्छन् त, यसको विषयमा पनि केही बुँदागत रूपमा बुझ्ने कोसिस गरौँ। पहिलो, तुरुन्तै सन्तुष्टि, इन्स्टान्ट ग्राटिफिकेसन। जस्तै मोबाइल स्क्रोल गर्दा तुरुन्तै रमाइलो महसुस गर्नु, मिठाई खाँदा खाँदै तुरुन्तै मिठास लिने, जसरी हर कोही कुरा छिट्टै महसुस गरेर अट्र्याक्टिभ हुनु। दोस्रो, बारम्बार दोहोऱ्याउनु, यानि कि रिपिटेसन। दिनहुँ दोहोऱ्याउँदा दिमागले नयाँ सामान्यको रूपमा स्वीकार्छ। एउटै कुरा पटक पटक रिपिट गर्दा त्यही बानी बन्न जान्छ अनि आनन्द महसुस हुँदै जान्छ। तेस्रो, सामाजिक परिस्थितिजन्य असर। साथी सङ्गत अर्थात् वरिपरिका मान्छेहरूले गर्ने व्यवहारले पनि असर गर्नु। चौथो, आलस्य वा सजिलो बाटो खोज्ने स्वभाव। आज सजिलो, भोलि सजिलो, यसो गर्दा गर्दै बानी नै सजिलो सजिलोतिर सिफ्ट भइदिन्छ। पाँचौँ, तनाव, निराशा, एक्लोपन। भावनात्मक अवस्थाले खराब बानीलाई स्क्याब बनाइदिन्छ। यिनै यिनै कारणले गर्दा नराम्रा बानीहरूले हाम्रो जिन्दगी नै तहस नहस बनाएको हामीले पत्तो नै पाउँदैनौँ। यस्ता बानी र लत को कोसँग के के भएका छन् कमेन्ट गर्दै गर्नुहोला। अब यस्ता ब्याड ह्याबिट्सहरू कसरी हटाउने, आउनुहोस् 7वटा तरिका सहितको उपाय जान्ने कोसिस गरौँ। नम्बर 1, पहिचान गर्ने। कुन बानीले तपाईलाई नोक्सान पुर्याइरहेको छ भनेर स्पष्ट बुझ्ने। आफ्ना बानीहरूलाई कलेक्सन गरेर पहिलो खराब बानीलाई हटाउने तुरुन्तै डिसिजन लिने। नम्बर 2, साना कदम चाल्ने। एकैचोटि छोड्न गाह्रो हुन्छ, त्यसैले बिस्तारै घटाउने। कुनै पनि कुरा एकैपटक सम्भव हुँदैन, अलिअलि आधा आधा गरेर सानो सानो स्टेपबाट रिड्युस गर्दै लैजाने। नम्बर 3, बदलामा राम्रो बानी बसाल्ने। जस्तै मोबाइल कम गर्ने निर्णय गरे किताब पढ्ने, मद्यपान कम गर्ने निर्णय गरे पानी धेरै पिउने। भनाइको मतलब राम्रोलाई इन अनि त्यसैको ठाउँमा नराम्रोलाई आउट गर्दै जाने। नम्बर 4, ट्रिगर हटाउने। जस्तै धुम्रपान गर्ने साथीहरूसँग बस्दा बढी हुन्छ भने त्यस्तो वातावरणबाट टाढा जाने। ब्याड ह्याबिट्स त्याग्न, सङ्गत त्याग्नु पर्छ भने त्यो पनि गर्न रेडी हुनै पर्छ। नम्बर 5, मोटिभेसन रिवार्ड दिने। बानी सुधार्दा आफूलाई सानो इनाम दिने। आज के के सुधार भयो मबाट, आफैलाई स्याबासी दिने। नम्बर 6, सकारात्मक साथीभाइ र परिवारको सहयोग। सहयोगी वातावरणले सजिलो बनाउँछ। नराम्रो बानीबाट टाढै बस है भन्ने साथीहरूसँगको सङ्गतलाई प्रोत्साहन दिनुहोस्। नम्बर 7 अनि अन्तिम उपाय भनेको धैर्य र निरन्तर अभ्यास। बानी तोड्नका लागि कम्तीमा दिनुहोस् 20 देखि 90 दिनसम्म समय लाग्छ। कुनै पनि नराम्रा बानी, ब्याड ह्याबिट्स हटाउनका लागि 2-4 दिनमै सकिने काम होइन, समय लाग्छ। धैर्यवान हुनुपर्छ। गर्दै जाँदा अवश्य पनि सक्सेस हुन्छ। आत्तिनु भएन, समय अनिवार्य दिनु पर्यो। अब सोच्नुहोस्, पारसलाई जस्तै तपाईलाई कुन बानीले पछुताउने बनाउँदैछ, आजै बदल्नुहोस्। किनभने जीवनलाई ह्याबिटले बनाउँछ भने बिगार्न पनि अवश्य बिगार्छ। याद राख्नुहोस्, if you don't Control your habits, your habits will control you. आजैबाट decision गर्नुहोस्, किनकि तपाईँको भविष्य तपाईँसँगै सुरु हुन्छ। यदि यो कथा र ब्याड ह्याबिट्स हटाउने उपाय मन परे यो भिडियोमा लाइक गर्न नबिर्सिनुहोला र तपाईँलाई के लाग्यो त्यो प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन गर्न नबिर्सिनुहोला, ताकि यो सन्देशले अरू कसैको पनि जिन्दगी बदल्न मद्दत गर्न सक्छ।